आकाशवाणी खरसाङको टोली हिज सोनादा डिग्री कलेज पुगेर कलेजका विद्यार्थीहरूलाई विभिन्न प्रतियोगितामूलक कार्यक्रम आयोजना गरेको थियो। विशेष गरेर आकाशवाणीको गत वर्ष 2024मा 90 वर्ष पुगेको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गर्नुको साथै आकाशवाणीले युवाहरूलाई मञ्च प्रदान गर्नु र युवाहरू समक्ष पुग्नलाई आकाशवाणीले विशेष पहल गरिरहेको छ। यसै क्रममा आकाशवाणी खरसाङले विभिन्न कलेजहरूमा पुगेर युवाहरूलाई लिएर कार्यक्रम आयोजना गरिरहेका छन्। युवाहरू समक्ष लाने उद्देश्यले विभिन्न प्रतियोगिताहरू जस्तै क्विज, निबन्ध लेखन र वाकपटुता आयोजना गरिएको थियो। यस प्रतियोगिता अन्तर्गत क्विजमा प्रथम प्रीतिसा राई, दोस्रो रोशनी छेत्री, तेस्रो सहनाज बेगम, निबन्ध लेखनमा प्रथम रोशनी छेत्री, दोस्रो साइना राणा, तेस्रो अभिषेक शर्मा र वाकपटुतामा प्रथम श्रेया गुरुङ, दोस्रो विवेक थापा र तेस्रो प्रीतिसा राई भएका छन्। प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हुनेलाई आकाशवाणीको तर्फबाट प्रमाणपत्र सहित उपहार प्रदान गरिएको छ।
समुचित विकासको निम्ति, नानीहरूको विशेष समुचित विकासको निम्ति र युवाहरूमा जागरुक गराउनको निम्ति आकाशवाणीले थुप्रै प्रकारको कार्यक्रमहरू गरिरहेको छ र विशेष गरेर हाम्रो युवाहरूलाई आउँदो भविष्य निर्माणको निम्ति देशले एउटा ठुलो महत्त्वपूर्ण काम गरिरहेको छ आकाशवाणीले। र यो 90 वर्षको यो यात्रामा आकाशवाणीले अहिले आकाशवाणी जनता बीचमा गइरहेको छ, जनताहरूसँग, श्रोताहरूसँग सोझै बात गर्ने क्रम भइरहेको छ।
युथहरूको लागि इम्पोर्टेन्ट चाहिँ अब म चाहिँ फेरि सुनिरहन्छु त, उहाँहरूले चाहिँ बुढो बुढो बाजेहरूलाई पनि अन्तर्वार्ता लिइरहनु भएको हुन्छ, तपाईँ यो जर्नी कसरी स्टार्ट गर्नुभयो, तपाईँको यो फिल्डमा कसरी अब इन्ट्रेस्ट आयो भनेर सोधिरहनु भएको हुन्छ कि। किनभने म चाहिँ गीत सुन्दै काम गर्दै हुन्छु। अन्तखेरि फेरि हाम्रो फोनमा चाहिँ त्यसै आउँदैन नि त, इयरफोन हाल्नै पर्छ हो। एक हातमा एउटा कानमा इयरफोन, एउटा कानमा त्यो काम गर्दै गर्दा त भरे त त्यो काम पनि पुरा हुँदो रहेछ त्यो गीत सुन्दा सुन्दा क्या। एकपट्टि गीत सुन्दै गरेको, एकपट्टि काम गर्दै गरेको, काम पनि भयो, गीत पनि भयो, दुइटै होइन। पशुनाथ मिलाएको सिद्राको पनि व्यापार भनेको जस्तो नि। अन्त अब के विषयमा भन्दाखेरि नि उहाँहरूले चाहिँ अब इन्करेज गर्नुहुन्छ क्या बेसी जस्तो युथहरूलाई चाहिँ। अब जे भए पनि अब हामी आर्ट्स पढि त हाल्यौँ हो, अब हामी स्पेसमा गएर स्पेसको रिसर्च फिल्डमा गएर काम गर्छु भन्नु भएन, अब इन्जिनियर हुनुपर्छ भन्ने भएन। अब यो चाहिँ स्किलमा पनि छ है, यो स्किलमा पनि उयो के पो भन्छ बेस्ड छ। त्यही कारण अब हामीले सिक्दा सिक्दा होइन, यसरी बोल्नु, यसरी उठेर भन्नु, यसरी सिक्दा सिक्दा हामीले त्यहाँ गएर पनि रोजगारको निम्ति पनि एकदमै धेरै ठुलो कुरा हो यो, यसरी आउँछ होइन। अब
2026को जुनसम्म नै जानेछौँ। प्रत्येक कलेज हामी जानेछौँ युवाहरूमा जागरुकता फैलाउन लागि। साथसाथै आकाशवाणी यसरी गाउँ गाउँमा गएर, ठाउँ ठाउँमा गएर विभिन्न प्रकारको कार्यक्रमहरू गर्छ युवाहरूको लागि, हाम्रो बुढाबुढी वृद्धहरूको लागि, हाम्रो नारीहरूको लागि। त्यति मात्रै नभएर हाम्रो स्कुल पढ्दै गरेको छात्र छात्राहरूको लागि पनि आकाशवाणीले विशेष कार्यक्रमहरू प्रस्तुत गर्दछ। त्यसको लागि हामी गाउँ गाउँ जान्छ। जस्तै गरेर हाम्रो यो छात्र छात्राहरूको लागि, नानीहरूको लागि पनि स्कुल स्कुल गएर शिक्षा ज्योति कार्यक्रम पनि गर्ने गर्छौँ। त्यहाँबाट पनि हामी नानीहरूको प्रतिभाहरू छानेर ल्याउने गर्छौँ, उनीहरूलाई अगाडि ल्याएर बोल्ने प्र्याक्टिस गराउँछौँ, उनीहरूलाई प्रोत्साहन गर्ने गर्छौँ।
यस्तै प्रकारले धेरैवटा कार्यक्रम गर्दै जानेछ आकाशवाणीले। म यही सन्देश दिन चाहन्छु कि सबै कुराको सकारात्मक र नकारात्मक पक्ष दुवै हुन्छ है। जुन चाहिँ हामीले यो फोन चलाउँदै जान्छौँ, त्यसमा पनि हामीले एउटा समय सीमा चाहिँ आफैले तय गर्नुपर्ने हुन्छ है। तर आकाशवाणीको चाहिँ के हुन्छ, तपाईँ जहाँ जाँदाखेरि पनि तपाईँले सुन्नु सक्नुहुनेछ। अन्त यसमा सबै प्रकारको कार्यक्रम आउँछ नि त, यसले हामीलाई ज्ञान नै दिइरहेको हुन्छ। तपाईँ जुनै कार्यक्रम सुन्नुहोस्, तर यसले तपाईँलाई ज्ञान नै दिएको हुन्छ। यो युवाहरूको लागि त हाम्रोमा अलग्गै युवावाणी कार्यक्रम छ, त्यसमा हामीले विभिन्न प्रकारको विषयवस्तुहरू लिएर कार्यक्रम गर्ने गर्छौँ युवावाणीमा। नानीहरूको लागि हुन्छ, हाम्रो नारीहरूको लागि हुन्छ, विभिन्न सरकारी योजनाहरू पनि हाम्रोमा प्रसारण गरिने गरिन्छ है, जसमा कि मानिसहरूलाई कतिवटा कुरा थाहा नै हुँदैन, तर यसले चाहिँ, आकाशवाणीले चाहिँ हामीलाई सबैजनालाई यो प्रकारले ज्ञान बाँडिरहेको हुन्छ। अब तपाईँले फोन हेर्दा तपाईँको आँखा पनि त्यहीँ गइरहेको हुन्छ, तपाईँको दिमाग त्यहीँ गइरहेको हुन्छ, तपाईँ फोनमै मात्रै एक प्रकारले हेरिरहनुहुन्छ नि त। तर यो आकाशवाणीमा हामी रेडियो सुन्दाखेरि हामी सुनिरहेको हुन्छ, तर कार्यक्रम यता चलिरहेको हुन्छ, हामी आफ्नो काम गरिरहेको हुन्छ। कोही बेला गीत सङ्गीत सुनेर पनि हामीलाई यसले मनोरञ्जन दिइरहेको हुन्छ आकाशवाणीले। त्यही कारणले गर्दाखेरि जहाँ जाँदाखेरि पनि फेरि फोनकै माध्यममा पनि हामीले अहिले सुन्न सक्छौँ। हाम्रो अहिले प्ले स्टोरबाट या आइफोन जेबाट पनि तपाईँहरूले News on AIR app download गर्न सक्नुहुन्छ है। जहाँ संसारको जुनै कुनामा गएर पनि तपाईँले यो कार्यक्रमहरू सुन्न सक्नुहुनेछ।
Basu Institute for Higher Education मा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खोलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।